किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हजुर, सबैलाई स्वागत छ आजको यस भ्लगमा। विशेष गरी आज PNG परिसर EBC चर्चमा पाँचजना एल्डर बाबाको अर्डिनेसन हुन लागिरहेको छ। हामी यहाँ राङ्काबाट यहाँ रोशन भाइ, दाजु, हामी गइरहेको छौँ। आजको सम्पूर्ण सेवाको भिडियो तपाईँलाई यस भ्लग मार्फत म देखाउन लागिरहेको छु। तपाईँले हेरेर आनन्द उठाउनुहोस् र अर्डिनेसन हुनुहुने हाम्रो पाँचजना एल्डरको निम्ति तपाईँले सधैँभरि प्रार्थनामा याद राखिदिनुहोस्। अहिले बिहानको 10:20 भइसकेको छ, सायद हामी 10:45तिर पुग्नेछौँ होला।
उहाँको प्रशंसा गर, तुरहीको स्वरले उहाँको प्रशंसा गर, सितार र वीणा बजाएर उहाँको प्रशंसा गर। एल्डर अभिषेक सेवामा यहाँहरू जो जति पनि उपस्थित भइसक्नुभएको छ, यहाँलाई म स्वागत जनाउन चाहन्छु।
धन्यवाद दिन्छौँ। आदमले हराएको सबै आशिषहरू ख्रीष्ट येशूमा फर्काउनुभयो अनि त्यस आशिषको भागीदार हामीलाई बनाउनु भएको छ।
लोकल अनाउन्समेन्ट छोटकरीमा तपाईँहरूलाई।
व्यवस्थालाई म कस्तो प्रेम गर्दछु। दिनभरि मेरो ध्यान त्यसैमा रहन्छ। तपाईँका आज्ञाहरूले मलाई मेरो शत्रुहरूभन्दा बढ्ता बुद्धिमान तुल्याउँछ, किनकि ती सधैँ मसँग छन्।
पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर उहाँले जवाफ दिएर भन्नुभयो, यसो लेखिएको छ, मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ।
सम्पूर्णलाई म स्वागत साथै धन्यवाद चढाउन चाहन्छु। र यो आज हाम्रो निम्ति अति नै एउटा स्पेसल कार्यक्रम बन्न गएको छ, किनकि आज एल्डर ओर्डिनेसन सेरेमनी भइरहेको छ। हाम्रो माझमा दिइसक्नु भएको छ। र विशेष म हाम्रो काउन्सिलका डिप्टी मोडरेटर रेभरेन्ड योजन शेर्पा र यस प्रकारले हाम्रो नर्थ इस्ट प्रेसबिटरीका श्री डेङ्गे लेप्चा। श्री डेङ्गे लेप्चाको जन्म बेलथाङ वेस्ट सिक्किममा 9 अप्रिल 1969 श्री स्वर्गीय दावा टेम्पो लेप्चा अनि श्रीमती कान्छीमो लेप्चाको परिवारमा भएको थियो। र आफ्नो शिक्षाहरू सिध्याएपछि उहाँ सिक्किम सरकारमा हेल्थ डिपार्टमेन्टमा काममा कार्यरत हुनुभयो र कामको सिलसिलाले गर्दा उहाँ नर्थ सिक्किम फुदुङमा कार्यरत हुनुभएको थियो। र त्यो समय जहाँ फुदुङमा हुनुहुँदाखेरि सङ्गतिमा हिँड्ने उहाँले बडो एउटा मौका पाए। 14 मार्च 1999मा पास्टर हाम्रो पिएस तिम्बुको हातद्वारा उहाँको बप्तिस्मा भएको थियो। र अहिले उहाँ एसएनटी विभागमा यहाँ गान्तोकमै कार्यरत हुनुहुन्छ। र उहाँको परिवारमा उहाँका धर्मपत्नी पेम्पा याङ्की लेप्चा, छोरा फुर्बा छिरिङ लेप्चा अनि छोरी सोलोमी पन्दी लेप्चा हुनुहुन्छ। र उहाँलाई गान्तोक पिएस रोडको एल्डरको रूपमा हुनको निम्ति म पेश गरिरहेको छु। सेकेन्ड नम्बरमा छ श्री एन्ड्रु छोर्तेन लेप्चा। श्री एन्ड्रु छोर्तेन लेप्चाको जन्म मामरिङ इस्ट सिक्किममा श्री योगसिंह लेप्चा अनि श्रीमती दादेन लेप्चाको परिवारमा भएको थियो। उहाँको जन्म 13 जुलाई 1976मा भएको थियो। आफ्नो शिक्षालाई सिध्याएपछि उहाँ आर्मीमा भर्ती हुनुभयो 1998मा र 22 साल लामो अवधि काम गरेर उहाँको रिटायरमेन्ट भइकन रिटायरमेन्ट चाहिँ उहाँको भएको थिएछ 2020मा र अहिले उहाँ रिटायरमेन्ट लाइफ बिताइरहनु भएको छ। यस अघि उहाँको बिहे है श्रीमती छुङछुङ लेप्चा, जो चाहिँ श्री जोसेफ लेप्चा हाम्रो यता पाक्योङ निवासी हुनुहुन्छ, उहाँको छोरीसँग भएको थिए। र उहाँको अहिले परिवारमा उहाँको श्रीमती, दुई नानी एन्ड्रु एडन लेप्चा अनि एनोडा लियोङ लेप्चा हुनुहुन्छ। र उहाँलाई पाक्योङ इपिसिएसको एल्डरको रूपमा म पेश गरिरहेको छु। र थर्ड नम्बरमा श्री अगम राई। खबै मारिदिनुहोस्। श्री अगम राईको जन्म 3 अप्रिल 1979मा भएको थियो। श्री खड्ग बहादुर राई अनि लेट श्रीमती आइती माया राईको परिवारमा उहाँको जन्म भएको थियो। उहाँ कन्भर्टेड क्रिस्चियन हुनुहुन्छ र उहाँको ब्याप्टिजम 1995मा पास्टर कमल एन्ड्रु राईको हातबाट 1975मा पास्टर कमल एन्ड्रु राईको हातबाट भएको थियो। उहाँको बिहे श्रीमती शान्ता राईसँग भएको थियो, तर प्रभुको बुलाहट भएकोले गर्दा उहाँको श्रीमती उहाँसँग हुनुहुन्न। अहिले उहाँको परिवारमा उहाँको दुई छोरी मिस एलिसिबा राई जेठी छोरी अनि मिस रोजमेरी राई कान्छी छोरी उहाँको साथमा हुनुहुन्छ। र पेसा अन्तर्गत उहाँ प्राइभेट स्कुलमा टिचिङ स्टाफको रूपमा काम गरिरहनु भएको छ। र उहाँलाई मण्डलीको सम्मुख माझ म एज अ सिङताम इपिसिएसको एल्डरको रूपमा पेश गरिरहेको छु। चौथो नम्बरमा छ श्री सोनाम भुटिया। श्री सोनाम भुटियाको जन्म च्यानमारी इस्ट सिक्किममा श्री लेट छिरिङ मोङ्दी भुटिया अनि श्रीमती लेट किन्चुक लामु भुटियाको परिवारमा भएको थियो। उहाँ पनि कन्भर्टेड विश्वासी हुनुहुन्छ र उहाँको ब्याप्टिजम चाहिँ 1 डिसेम्बर 2002मा भएको थियो। उहाँको बिहे लेट श्रीमती जस्टिना मित लेप्चा, जो चाहिँ लेट एल्डर टेन्डुप लेप्चाको छोरी हुनुहुन्थ्यो, उहाँसँग भएको थियो। र अहिले उहाँको परिवारमा उहाँको छोरा जुनियस थेन्डुप भोटिया, जो 22 वर्षको हुनुहुन्छ, उहाँको परिवारको एकदमै फर्स्ट उहाँ छोरासँग बस्नुहुन्छ। र पेसा अन्तर्गत पेसाद्वारा उहाँ पावर डिपार्टमेन्टमा हुनुहुँदो रहेछ र एज अ रेभेन्यू इन्सपेक्टरमा कार्यरत हुनुहुन्छ। र उहाँलाई हाम्रो गान्तोक चर्च रोडको एल्डरको रूपमा म पेश गरिरहेको छु। श्री श्रीमान सिमिक। श्री श्रीमान सिमिकको जन्म सन यात सेन स्ट्रिट कोलकातामा 23 September 1956मा लेट श्री एलटी सिमिक अनि लेट श्रीमती नर्मित सिमिकको परिवारमा भएको थियो। उहाँले आफ्नो शिक्षा एसयुएमआई कालिम्पोङबाट सिद्ध्याएपछि गान्तोकमा आफ्नै मामा लेट श्री जीटी टासु अनि मैजू श्रीमती एन अङ्कितको घरमा अथवा परिवारसँग बस्न थाले। अनि सिक्किम गभर्मेन्टमा उहाँ फरेस्ट विभाग अनि इरिगेसन विभागमा काम पनि उहाँले गर्नुभयो र इयर 1987मा भोलन्टरी रिटायरमेन्ट लिनुभयो। यस अवधि उहाँको बिहे श्रीमती राल मित लेप्चासँग भए र उहाँको परिवारमा दुई छोरा ज्यासन सिमिक अनि कान्छा छोरा जोनाहन सिमिक हुनुहुन्छ। रिटायरमेन्ट पछि उहाँले कन्ट्र्याक्ट कामहरू गर्थे र यस गिर्जाघर अनि पर गान्तोक गिर्जाघरको निर्माणमा उहाँको ठुलो एउटा हात छ र यो कतिवटा निर्माणहरू गर्दाखेरि उहाँले आफ्नो भूमिका यो चर्चलाई, हाम्रो चर्चलाई उहाँले दिनुभएको छ। र यो के भन्छ, चर्च जति बेला निर्माण भए उहाँको ठुलो योगदान यो चर्च बनाउनुमा छ। र यसै कारण उहाँलाई म गान्तोक चर्च रोडको तर्फबाट एज अ एल्डरको रूपमा म यहाँ दुईजना पास्टर अघि म पेश गरिरहेको छु।
मण्डलीको क्षेत्रभित्र परेका इसाई परिवारहरूलाई नियमित तौरले भिजिट दिनु। फेरि पनि तपाईँहरू बुझ्नुहोला, तपाईँहरू जुन चर्चको तपाईँहरू एल्डर बनिनु हुँदैछ, त्यस सदस्यतामा तपाईँहरू रहेर आफ्नो मण्डली जो छ स्थानीय, त्यस क्षेत्रभित्र परेको इसाई परिवारहरूलाई नियमित रूपले तपाईँहरूले भिजिट दिनु तपाईँहरूको दायित्व बन्छ।
EPCS स्वीकृति पत्र। म रेङ्गे लेप्चा वचनमा आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्छु। स्थान गान्तोक PS road church, मिति 14 जुलाई 2024।
प्रेस्बिटेरी स्वीकृति पत्र। म एन्ड्रु छोर्तेन लेप्चा वचन आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियम पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्दछु। स्थान गान्तोक PS church, मिति 14 जुलाई 2024।
North East Presbytery EPCS क्रम सङ्ख्या 22। स्वीकृति पत्र। म अगम राई वचनमा आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्दछु। स्थान गान्तोक PS road, मिति 14 जुलाई 2024।
North East Presbytery EPCS स्वीकृति पत्र। म सोनाम भुटिया वचनमा आधारित र वचनको मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्दछु। स्थान गान्तोक PS road church, मिति 14 जुलाई 2024।
प्रेस्बिटेरी EPCS स्वीकृति पत्र। म श्रीमान सिमिक वचनमा आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकृतिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्छु औ यसको अनुशासनको अधीनमा रहने भनी प्रण गर्दछु। स्थान गान्तोक PS road church, मिति 14 जुलाई 2024।
है, टाउको मात्र हेर्नु बडो स्वीकार्नु होला। अर्को प्रश्न, तेस्रो छ, के छ भन्दाखेरि, के तपाईँहरू यस मण्डलीको नियमहरू पालन गर्छु भनी प्रतिज्ञा गर्नुहुन्छ? गर्नुहुन्छ? चौथो प्रश्न, के यस प्रेस्बिटेरियन मण्डलीको एल्डर भएर सबै काम कर्तव्य विश्वास भई र इमान्दारी साथ पुरा गर्छु भनी प्रतिज्ञा गर्नुहुन्छ? पाँचौँ प्रश्न, के तपाईँहरू हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रहमा भरोसा राख्दै वचन अनुसार एल्डरको सेवा पुरा गर्दै पवित्र र सत्य चालमा हिँड्नेछु भनी प्रतिज्ञा गर्नुहुन्छ? गर्नुहुन्छ। आमाको गर्भमा आउनुभन्दा अघि नै तपाईँ परमेश्वरले यहाँलाई तपाईँको कामको निम्ति कन्सिक्रेट गर्नुभएको छ। यहाँहरू योग्यको भएर होइन, हामी योग्यको भएर होइनौँ, तर तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा तपाईँले आफ्नो काम गर्नलाई यसरी बोलाहट दिनुहुन्छ। अनि परमेश्वर तपाईँको बोलाहटमा जब पनि तपाईँले बोलाउनुहुन्छ, हामी मानिसले केही पनि गर्न सक्दैनौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा एल्डर ड्याङ्गे लेप्चा, एल्डर एन्ड्रु चोतन लेप्चा, एल्डर अगम सिंह राई, एल्डर सोनाम भोटिया र एल्डर श्रीमान सिमिक यहाँहरूलाई हाम्रो CBCS council presbytery र लोकल चर्चको एल्डर अभिषिक्त भएको म घोषणा गर्दछु। हामी सबै भनौँ, आमेन।
लेप्चा यहाँलाई दिँदैछौँ। पास्टर प्रेजेन्ट छ तपाईँहरूको अगाडिबाट। एन्ड्रु छोडेन लेप्चा, अगम राई, सोनाम भुटिया, सुइमान सिमी।
म तपाईँहरूको अगाडि चिनाउनेछु, फर्किदिनुहोस्। तपाईँले थपडी मार्नुहुन्छ।
सानो सर्वे गरेका थियौँ। त्यति बेला चारवटा प्रेस्बिटरी थियो। अनि त्यो प्रेस्बिटरीमा टोटल एल्डर्सहरू कतिजना रहेछ भनेर हामीले हेरेको 145 एल्डर्सहरू रहेछ। राबङ्लामा 10, वेस्ट प्रेस्बिटरीमा 41, नर्थ इस्ट प्रेस्बिटरीमा 60, नर्थमा 4, that is 64, अनि नाम्चीमा 20 गरेर 145 एल्डर्सहरू हाम्रो काउन्सिलभित्र रहेछ। यो 2020देखि 23को हामीले त्यो त्यसमा उयो गरेको एउटा सानो हामीले त्यहाँनिर सेन्सस गरेको मात्र हो। तर त्यहाँदेखि यता यति थुप्रो एल्डर्सहरू अभिषेक भएको छ। अवश्य अब त झन्डै 200 क्रस पनि गरे जस्तै मलाई लाग्छ। अनि अहिले यहाँ जसै यहाँनिर एल्डर अभिषेक भइराखेको छ, वेस्टमा पनि है, वेस्टमा पनि एल्डर अभिषेकको कार्य भइरहेको छ। हाम्रो मोडरेटर साहब आज यहाँ उपस्थित हुन नसक्नु भएको कारण चाहिँ उहाँ त्यहाँनिर एल्डर अभिषेक एटेन्ड गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई मण्डलीमा गोठालापनको काम गर्न हाम्रो सेफर्ड्सहरू, उहाँहरू पास्टर बाबु त हुनु नै हुन्छ, तर उहाँहरूलाई सहयोग पुर्याउनका निम्ति उहाँहरूले नपुगेको ठाउँमा सङ्गति जुट दिनका निम्ति एल्डर्सहरूको ठुलो भूमिका छ।
जब हामी आफैलाई नम्र बनाएर आउँछौँ, आफैलाई हम्बल बनाउँछौँ अनि आफ्नो पाप र अधर्महरू प्रायश्चित गर्छौँ भनेदेखि तपाईँले साँच्चै हामीप्रति ध्यान दिनुहुन्छ अनि पवित्र आत्मा हामीलाई तपाईँले त्यो ग्रेस गर्नुहुन्छ। प्रभु, आजको यो एकदमै रमाइलो दिनको लागि, आशिषित दिनको लागि, पवित्र दिनको लागि हामी तपाईँ परमप्रभुलाई, येशू प्रभुमा हामी thank you भन्छौँ।
राम्रो प्रोग्राम, असल प्रोग्राम, तर निकै लम्बिएर गयो। र म इच्छा गर्छु अनि म चाहन्छु मेरो वचन जो प्रभुले दिनुभएको छ त्यसलाई चाहिँ एकदम छोटकरीमा जति सक्दो छोटो हिसाबले तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि तपाईँहरू सबै प्रभुलाई प्रेम गर्नेहरू, प्रभुलाई माया गर्नेहरू, प्रभुको वचनको शिक्षाहरू पाउनुभएको, तपाईँहरूले अरूभन्दा अलङ्कार बुझ्नुहुन्छ। र म छोटोमा नै मेरो कुरो तपाईँहरूको माझमा राख्नु पर्यो। आज जुन चाहिँ पाठ हामीले पढ्यौँ, पुरानो नियममा चाहिँ भजन सङ्ग्रह 119को 97देखि 105सम्म, अनि भजन सङ्ग्रह 119, बाइबलको सबैभन्दा लामो च्याप्टर भजन सङ्ग्रह 119मा परमेश्वरले संसारलाई, तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो मात्र पुत्र येशूलाई दिनुभयो। जो कोही उहाँमाथि विश्वास गर्दछ त्यो नाश नहोस्, तर त्यसले, तपाईँले, मैले अनन्त जीवन पाओस्।
आत्माको सङ्गति शान्ति जति नै विशेष गरी आज नयाँ जति पनि एल्डर भाइहरू, उहाँको परिवारहरू अनि हामी हरेकको साथमा दिनभरि सधैँभरि भइरहनुहोस्।
अगम बाहिर। यहाँ देखिरहनु भएको छ हाम्रो अर्डिनेसन हुने एल्डर बाबुहरूलाई मन्दिरहरूले यहाँ खाताहरू अर्पण गरिरहेको छ। यहाँनिर उहाँलाई शुभकामना दिइरहेको छ। यहाँनिर सबैजना खुसी हामी देखिरहेको छौँ र उहाँहरूको सेवाको लागि, उहाँको फ्युचरको लागि हामी सधैँभरि प्रार्थना हामी याद राख्नेछौँ।
आज आदरणीय जति पनि एल्डर बाउ पाँचजना जो आज अभिषिक्त हुनुभयो, अनि उहाँहरूलाई हृदयबाट मेरो तर्फबाट अनि हाम्रो एन्टायर EPCS मण्डलीबाट म बधाई दिन चाहन्छु। अनि आज जुन कामको लागि आज उहाँहरूलाई प्रभुले चुन्नुभयो, ठुलो आज हामी सबैको लागि गर्वको कुरा हो। अनि परमेश्वरले उहाँहरूलाई धेरै धेरै आशिष दिउन् अनि उहाँको खेतबारीमा परमेश्वरले उहाँहरूलाई चलाउन्, प्रयोग गरून् अनि परमेश्वरको राज्य चाहिँ अझै बढ्दै गएको होस्, हाम्रो मण्डली EPCS अझै बलियो हुँदै मजबुत हुँदै गएको होस् भनिकन म उहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु। र यो अवसर चाहिँ एकदमै आशिषित महसुस हामी गरिरहेका छौँ। हुन्छ, thank you. फेरि पनि कङ्ग्रेचुलेसन्स सबैजना पाँचजना एल्डर बाउहरूलाई बधाई छ।
ठ्याक्कै 4:30 भयो र 4:30मा घर पनि आइपुग्यो र यो गीत सङ्ग्रह अनि सेवाको रीति भर्खरै मात्रामा यो अफिस भएको छ। यसको दाम 100 रुपियाँ र हामीले अफिसबाट लिएर आएको र सब EPCS मण्डलीलाई सूचित गर्न चाहन्छु। यस भिडियो मार्फत तपाईँले यो गीत सुनेर तपाईँले नयाँ भर्जनमा आएको छ, तपाईँले अफिसबाट लिएर जान सक्नुहुनेछ। आज अर्डिनेसन हुने पाँचजना एल्डर बाबुलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हार्दिक बधाई, शुभकामना दिँदै आजको यो मेरो भ्लगलाई अन्त गर्न चाहन्छु। हवस् त, जय मसीह।